आजबाट तेस्रो गैडाकोट महोत्सव 2076 सुरु हुँदैछ। माघ 26 गतेसम्म सञ्चालन हुने महोत्सवको प्रवेशद्वार लण्डन ब्रिजको आकृतिबाट बनाइएको छ। स्थानीय उत्पादनलाई विशेष जोड दिएको महोत्सवको आज समुद्घाटन गरिँदैछ। बृहत शोभायात्रापछि उद्घाटन गरिने महोत्सव प्रवेश गर्न 50 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। कुल 350वटा स्टल रहेको महोत्सवमा सेल्फी जोनमा दुबईको बुर्ज खलिफा विशेष आकर्षण छन् भने रसियन बेली डान्स र गैडाकोट आइडल घोषणा पनि गरिँदैछ। आइडल बन्नेले 1,50,000 सम्मको पुरस्कारको व्यवस्था गरिएको छ। स्थानीय प्रतिभाको प्रस्फुटनका लागि उक्त प्रतियोगिताको आयोजना गरिँदैछ। त्यति मात्र होइन, महोत्सवले लोप हुँदै गएका विभिन्न जात जातिहरूको पहिचान र संस्कृतिको संरक्षणमा पनि भूमिका खेलेको छ। दराई समाजले आफ्नो पहिचान झल्कने गरी खरको घर बनाएको छ।
हाम्रो यो दराई समाजको घर हो।
के के झल्किने गरी के के राख्दैछौँ हामीले दराई समाजको खासमा?
यो अहिले हाम्रो यो दराई समाजको यो पुरानो अब पहिल्यै रीतिथितिको पुरानोदेखि आएको। अब अहिले हाम्रो सुरुमा चाहिँ अब यस्तै अब दराईको अब सोराईकोहरू राखिन्छ। त्यहाँबाट अब दराईको चाहिँ अब यस्तै होइन माछा मार्ने चलन छ। माछा साछा यसो जालहरू अब ढेकीहरू अब डेली अब त्यस्तै कुरा लिएर अब चाहिँ अब सबै कुरा अब सामानहरू हामी राख्दैछौँ।
हाम्रो दराई समाजमा चाहिँ यस्तो घरहरूको लोप हुँदैछ कि कस्तो छ अवस्था?
हजुर, लोप हुँदैछ। यो अब हाम्रो दराईको पहिचान देखाउनलाई अब होइन, अब सरसामानहरू यसरी अब राख्न, अब जस्तै उहाँले भनिसक्नुभयो जाँतो, अब ढेकीहरू, जस्तै अब माछाहरू, अब हाम्रो सोराईको उहरू हुन्छ नि, त्यस्तै राख्नको लागि।
दराई जातिहरूले मात्र होइन, चेपाङ जातिहरूको पनि आफ्नो पहिचान झल्कने गरी महोत्सवमा स्टल देख्न सकिन्छ, जुन खरको छानो रहेको छ।
त्यो सर हामीले चेपाङहरूको यो लोप हुँदै गयो भनेर आफ्नो रीतिरिवाज पहिलाको पुर्ख्यौली घरहरू बनाउनु भएको।
के के देखाउँदैछौँ हामीले?
हामीले यो जालहरू होइन, अनि चिउरीको बुटाहरू, गिठा भ्यागुर, त्यही नै हो।
जस्तो चेपाङहरू कसरी चाहिँ जीविकोपार्जन गर्थे पहिला पहिला चाहिँ?
हजुर, चेपाङहरू त्यही गिठा भ्यागुर खाएर होइन, पहाड पहाडमा बस्थे, अनि त्यही गिठा भ्यागुर खाएर जीविकोपार्जन गर्थ्यो।
त्यस्तै कुमाल जातिहरूले पनि आफ्नो पुराना पहिचानहरूलाई नयाँ पिँढीहरूलाई जानकारी दिनको लागि खरको घर बनाएर सामग्रीहरू राखेको छ।
पहिला पहिलाको संस्कृति जोगाउनको लागि पहिला खरकै छानामा बस्थ्यौँ, ढड्डीकै बार गराएर त्यही आफ्नो संस्कृति बचाउनको लागि यो काम गरेको। अनि सबै हामीले आफ्नो सामानहरू ढडिया, धिम्री, जाल, त्यस्तो अनेक जाँड खाने आरीहरू, त्यो सबै कुरो ल्याइन्छ हेर्नुहोस्।
अनि ढिकीहरू पनि?
ढिकी, जाँता सबै ल्याइन्छ।
ए, अहिले चाहिँ कतिको लोप हुँदै गएको छ कि के छ?
त्यो हाम्रो पहिलाको भन्दा अब अहिले हाम्रो कुरै लोप हुँदै गएको छ र यसैलाई जगेडा गर्नको लागि अलिक अगाडि।
कारण के होला जस्तो यस्तो घरहरू लोप हुँदै जानु चाहिँ?
अब यो लोप हुँदै जान चाहिँ अब अहिले पहिला पहिला भनौँ न खर यस्तो टिनहरू पाइन्थेन, फलामहरू पाइन्थेन। अहिले अब सक्नेले सबैले बलकको घर बनाउने, कहिले इँटैको बनाउने, त्यसरी गर्दाखेरि यो लोप हुँदै गएको हो खर खडाइ।
त्यस्तै गुरुङ समुदायले पनि जाँतो ढिकी सहितका भवनहरू बनाएर महोत्सवमा प्रदर्शन गरिराखेको छ।
घर बनाएको, गुरुङको घर बनाएको। अनि यहाँ जाँतो बनाउँदैछु, कोदो पिस्ने जाँतो।
हजुर।
खै के बनाउँ र अरू?
अनि घर चाहिँ के कस्तो घर अरे यसलाई भन्ने?
घुमाउने घर हो,
आजभोलि यस्तो घरहरू पाइन्छ कि पाइन्न गाउँघरतिर?
पाउँछ।
पाउँछ है, तर पहिलेको भन्दा अहिले घटेछ आमा।
पहिलाभन्दा अहिले अलिक घट्या।
किन होला त्यसरी घटेको?
खै अहिले त टिनको घर भएर होला नि, सिमेन्टको घर।
ए, भनेपछि यो लोप हुँदैछ अहिले त। अरू के के राखिन्छ नि हामी यसमा?
यसमा रोटी, गुन्द्रुकको अचार राखिन्छ।
त्यस्तै थारू समुदाय, मगर लगायतका जात जातिहरूको घर महोत्सवमा देख्न सकिन्छ। महोत्सवले स्थानीय उत्पादनलाई जोड दिँदै सबै स्टल बाँसबाट निर्माण गरेको छ। Video report Dolraj Ranabhat.